एकल कविता वाचन।
नमस्ते, एकल कविता वाचनको अर्को अंकमा तपाईलाई स्वागत छ। आजको एकल कविता वाचनमा मैले कवि प्रज्वल अधिकारीलाई लिएर आइपुगेको छु। प्रज्वल अधिकारी लमजुङमा जन्मनु भएको, अहिले काठमाडौँमा बस्दै आउनुभएको छ। प्रज्वल अधिकारी एक सुपरिचित कविका रूपमा हुनुहुन्छ। युवाहरूमा सुपरिचित कवि मध्येका एक कवि प्रज्वल अधिकारी आजका हाम्रा अतिथि हुनुहुन्छ। एकल कविता वाचनमा उहाँसँगको कुराकानी र कविताहरू अच्युत घिमिरे बुलबुल युट्युब च्यानलसँगै तपाईँ विभिन्न रेडियो स्टेसनबाट पनि सुन्न सक्नुहुन्छ। शनिबार साँझ ७:३० बजे युट्युब च्यानलमा सुन्न सकिन्छ भने शनिबार राति ९:१५ बजे विभिन्न एफएमहरूबाट सुन्न सक्नुहुन्छ। रोल्पामा एउटा राष्ट्रिय कविता प्रतियोगिता भएको थियो एक वर्ष अगाडि। त्यति बेला प्रथम हुनुभएको थियो प्रज्वल अधिकारी र मैले उहाँलाई रेडियोको एकल कविता वाचनमा लिएर पनि आएको थिएँ। त्यति बेला उहाँका कविता सुनेर सिरिङ्ग भएको आङ अहिले उहाँलाई देखेपछि त्यस्तै गरी आउँछ। त्यसपछि हाम्रो धेरै बाक्लो भेट नभए पनि एकाध पटक हामी भेटेका थियौँ। अहिले फेरि युट्युबबाट सुरु गर्न थालेपछि मैले प्रज्वल अधिकारीलाई यहाँ आउनुहोस् भन्दाखेरि आउनुहोस् न बसौँ हामी कविता गरौँ भनेर भन्दा पछिल्लो समय उहाँको अर्को एउटा विशेषण पनि थप्न सक्ने बनिसकेको छ। जति बेला मैले यो थप्न सक्दैन थिएँ। २०७६ सालमा भएको राष्ट्रिय कविता प्रतियोगिता जुन नेपाल प्रज्ञा प्रतिष्ठानले वर्षेनी गर्ने गर्दछ, ७६ सालमा उहाँ तृतीय हुनुभएको छ र यो विशेषण थप्दै फेरि प्रज्वलजीलाई आजको एकल कविता वाचनमा बोलाउँदा मलाई खुसी लागेको छ। प्रज्वलजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद दाइ, तपाईँसँग भेट्दा चाहिँ मलाई अर्कै अनुभव एकदम रमाइलो लाग्छ। पहिला त नाम सुनेर, रेडियोमा आवाज सुनेर चाहिँ एकदम खुसी भएको मान्छे, पछि तपाईँलाई देखेँ अनि हामी एफएममा पनि एकचोटि एकल कविता वाचनमा त्यहाँ पनि उज्यालोमा पनि हामी भेट भएर त्यहाँ पनि, र अर्को त्यो बिहान हुने त्यो फाल्चामा पनि हामीले दुईटा कार्यक्रमहरू एकैचोटि सुट गरेर गरेका थियौँ।
उज्यालो फल्चामा पनि गरेका थियौँ है, मैले त्यो भुलेछु अझ अहिले एकल कविता वाचनमा गरेको।
हजुर, गरेका थियौँ। त्यहाँ
तपाईँको त्यो रोल्पा महोत्सवमा तपाईँ जानुभएको बेला थियो भर्खरै, मैले फेसबुकमा हेरेर बोलाएको थिएँ।
ओ त्यस पछाडि चाहिँ अनि आए हो
एक वर्ष त भयो त मजैसँग।
भयो भयो,
कविता लेख्ने क्रम निरन्तर छ होला?
निरन्तर छ दाइ। अब त्यो कविता चाहिँ के रहेछ भने अब आए पछाडि कविताले चाहिँ लेख भने पछाडि लेख्ने कुरा रहेछ होइन। अब आफूले अब आज घर भरे गएर चाहिँ दुई चारवटा कविता लेख्छु भनेर चाहिँ हुँदैन त्यो है।
हुँदैन।
अब त्यो तर लेखिँदैछ, आउँदैछन् कविता मलाई लेख भन्दै।
एउटा पुस्तक हाम्रो विजय हितानजीसँगको भेटघाटमा तपाईँ र म पनि भेटघाट भयौँ। विजय हितानजीले एउटा पुस्तक स्वच्छन्द सुशैलीहरू सम्पादन गर्नुभएको छ। देशभरिका विभिन्न कविहरूका कवितालाई सङ्कलन गरेर उहाँले प्रकाशित गर्नुभएको छ, जहाँ चाहिँ वातावरण कविता मात्रै छन्, वातावरण साहित्यलाई जोड दिनुभएको छ।
हो हो, त्यो चाहिँ एकचोटि के भएको थियो भने यो साउथ युकेले चाहिँ गरेको थियो एउटा इको पोएट्री भनेर चाहिँ एउटा कार्यक्रम गरेको थियो, अर्थ आवरलाई पारेर। त्यो चाहिँ उतैबाट आयोजना गरेर चाहिँ उतैबाट कार्यक्रम भएको थियो। तर त्यो कार्यक्रम प्रतियोगिता पनि थियो, त्यो साउथ युकेले गरेको एउटा, त्यसमा म द्वितीय
त्यसमा पनि तपाईँको कविता छ। र पछि विजय हितानजी युकेबाट नेपाल आउनुभएको बेलामा एउटा साहित्यिक कार्यक्रम समीक्षा राख्नुभयो, त्यो संयोजन तपाईँले नै गर्नुभएको थियो नेपालको है।
हो यो उसमा हो, हामीले बागु बजारमा मैले गरेको हो, मैले गरेको। अनि त्यो चाहिँ
भनेपछि तपाईँ वातावरण कविताहरू पनि केही लेख्नुहुन्छ?
लेख्छु दाइ, मेरो धेरै नै छ त्यस्तो कविताहरू पनि।
हजुर हजुर।
जस्तै अब आज यो वातावरण कविता लेख्छु यो हुन्छु भनेर हुँदो रहेनछ दाइ होइन। अब कहिलेकाहीँ अस्ति चाहिँ त्यो अब यो रुखहरू काट्ने विषय, अब यो हाम्रो चाहिँ एयरपोर्ट बन्दैछ, कति रुख काट्दैछ भन्दा चाहिँ त्यस्तो बेलामा अथवा केहीले न केहीले चाहिँ यसो हिन्ट चाहिँ दिनुपर्ने रहेछ, अनि त्यस्तो बेलामा लेखिन्छ दाइ।
अब कुराकानीलाई त म जारी राख्छु नै।
हजुर,
एउटा कविता पहिला प्रज्वलजी आइसकेपछि प्रज्वलजीको तेज हेरौँ हामी कविताबाट, अनि त्यसपछि कुरा गर्छौँ।
हस् हस्, हुन्छ दाइ। म यो अहिले यो प्रज्ञामै तेस्रा भएको कविता चाहिँ म सुरुमा त्यो भन्छु है।
हजुर।
मेरो यो कविताको शीर्षक हो पाठशालामा। भनिदिनुहोस् बच्चाहरूलाई कलिलो घामलाई पानी हाल्नुपर्छ, घाम जवान भएपछि ऊ आफैले पानी पिउन सक्छ। यो बच्चा घाम तिमीहरूको आँखाले जन्माउँछ, तिमीहरूकै आँखाको आँगनमा जवान हुन्छ, तिमीहरूकै आँखाको पिँढीमा बुढ्यौली कटाउँछ र तिमीहरूसँगै निदाउँछ। भनिदिनुहोस् केही फरक पर्दैन। सिकाउँदा धर्मभन्दा पहिले आस्था सिकाउनुहोस्, पढाउँदा जातभन्दा पहिले मान्छे पढाउनुहोस्, उनीहरूलाई सिमाना नपढाउनुहोस्। भुलेर पनि बच्चाहरूको अघिल्तिर देशलाई गाली नगरिदिनुहोस्, बरु देशको नक्सा देखाइदिनुहोस् ग्लोब भन्दा पहिले, बरु देशको नक्सा देखाइदिनुहोस् ग्लोब भन्दा पहिले। उनीहरूलाई नलागोस् खोज्नु पर्ने रहेछ मेरो देश।
उनीहरूलाई लागोस् देश आमाको पटुका जस्तै आत्मीय। सिकाइदिनुहोस् राष्ट्रिय गान गाउँदा छातीमा हात राख्न नभुल्नु, बिहानै उठेर गीत सुन्ने बानी बसालिदिनुहोस्। गाउँ जाउँ जाउँ लागोस् उनीहरूलाई, हिउँसँग खेल्न र पहाड चढ्ने हौसला दिनुहोस्, तराईको गर्मीसँग परिचित गराइदिनुहोस्। यदि तपाईले केही गर्नु भएन भने हलो जुवा देख्दा हाँस्न सक्छन् उनीहरू, गुन्यु चोली लगाउन नजान्न सक्छन् उनीहरू, बामा देख्दा तर्किन सक्छन् उनीहरू, उनीहरूले देशलाई घृणा गर्न सक्छन्। बच्चाहरूले देश पढिरहेको बेला कृपया हल्ला नगरिदिनुहोस्। धन्यवाद।
कति राम्रो। बच्चाहरूले देश पढिरहेको बेला कृपया हल्ला नगरिदिनुहोस्।
हल्ला नगरि
कविता सानैदेखि लेख्नुहुन्थ्यो?
लेख्थिनँ दाइ। मैले पहिला चाहिँ म 11-12 पढ्दाखेरि गीत लेख्थेँ। त्यति बेला म एकदम धेरै यो हाम्रो रामकृष्ण ढकाल, यम बराल त्यति बेला एकदम हिट सुपर हिट गायकहरू हुनुहुन्थ्यो उहाँहरूको गीत सुन्दा चाहिँ म त्यस्तै प्रकारका गीतहरू लेख्थेँ। अनि त्यस पछाडि पछि मैले कविता लेख्न थालेको चाहिँ 72 सालबाट हो दाइ। मैले मास्टर सिद्ध्याइसके पछाडि अनि 72 सालबाट चाहिँ मैले हजुर बल्ल कविता लेखेको चाहिँ 72 साल।
अनि बल्ल कविता लेख्न थाल्नुभयो।
72 सालमा एउटा युद्ध अझै बाँकी छ भन्ने शीर्षकको कविता लेखेको थिएँ सबैभन्दा पहिला।
त्यो कविता कहाँ केमा प्रकाशित भयो कि?
त्यो प्रकाशित होइन, यो हाम्रो यो रिडमोर प्रकाशनले फेर चाहिँ कविता प्रतियोगिता गरेको थियो भ्रिकुटी मण्डपमा, त्यसमा टप 20 मा परेको थियो दाइ।
ए, टप 20मा पर्यो।
हजुर,
त्यसले तपाईँलाई जोस ल्यायो पहिलो कविताबाटै।
त्यसले एकदम जोस ल्यायो। त्यस पछाडि भविष्यवाणी कविता प्रतियोगिता भएको थियो होइन, भोलिको कविता आज लेखौँ भन्ने यो 32 पुतलीमा भएको थियो। त्यहाँ मैले चाहिँ यो 30औं शताब्दी हो भन्ने कविता लेखेको थिएँ, दोस्रो कविता। त्यो कविता चाहिँ टप 20मा, टप 15मा कि 20मा कतिमा परेको थियो। अनि त्यहाँबाट चाहिँ त्यस पछाडि ऊर्जा
ए, त भनेपछि तपाईँलाई त त्यो लकले पनि साथ दिएको जस्तै भएछ, जहाँ भाग लियो पहिलो दोस्रो भइहाल्ने भयो।
हो, अनि त्यस पछाडि चाहिँ लेख्नु मन लाग्यो। अनि लेख्दा चाहिँ अब पुरस्कार अब पठाउँ जस्तो लाग्ने होइन, पठाउँदाखेरि अब राम्रै भयो भनौँ।
72 सालदेखि अहिलेसम्म कतिवटा भयो होला त तपाईँका कविताहरू?
एक्ज्याक्टली गन्या त छैन दाइ, अब कवितै भयो कि भएन त्यो पनि थाहा छैन मलाई त होइन, तर आफूले लेखेको माया लाग्ने मनपर्ने होइन, तर हेर्दाखेरि यिनीहरू चाहिँ कविताको फर्मेटमा छन् है भन्ने त्यही 70-80 जति होला।
त्यति पुऱ्याउनु भयो 4 वर्षको बिचमा।
होला होला दाइ।
पढाइको विषय तपाईँको के हो?
मेरो इङ्ग्लिस लिट्रेचर।
इङ्ग्लिस लिटरेचरमा मास्टर्स गर्नुभयो, नेपालीमा कविता लेख्नुहुन्छ।
हजुर हजुर हजुर।
कवि भएर यो 4 वर्षको बिचमा एकदम मेमोरेबल क्षणहरू कति गुजारियो?
कवि भएर एकदमै मेमोरेबल भनेको चाहिँ जस्तो जस्तो हजुरलाई भेट्नु एउटा मेमोरी हो मेरो होइन, रेडियोमा काम गर्ने नवराज लम्साललाई भेट्नु मेरो एउटा मेमोरी, दिनेश अधिकारी जस्तो एउटा चाहिँ शिखर पुरुष कविता लेखिरहनु भएको र हामीले बच्चैदेखि कविता पढेको होइन, त्यस्तो मान्छेलाई भेट्नु, माधव प्रसाद घिमिरेलाई मैले भेट्न पाउनु अनि म पनि कवि हुँ है भनेर उहाँको आडमा बसेर कविता भन्न पाउनु होइन, यस्तो अनगिन्ती मेमोरीहरू हुँदो रहेछ हामीलाई चाहिँ। अब जस्तै रोल्पा जानु, विभिन्न क्षेत्रहरू घुम्नु अनि त्यहाँ गएर कविता भन्नु, एउटा बुढी आमाले आएर चाहिँ आहा मेरै कविता लेखिदिनु भएछ भन्नु है, तिनीहरू धेरै मेमोरीहरू चाहिँ एकदम धेरै नै हुँदो रहेछ दाइ।
हजुर, कस्तो राम्रो। अर्को एउटा कविता सुनाउनुहोस् त प्रज्वलजी, अनि म कुरालाई फेरि जोड्छु। मलाई यहाँ प्रश्नहरू उकुस मुकुस आइरहेछन्।
हस्, म एउटा अर्को कविता सुनाउँछु। एउटा कविता छ मौन युद्ध। कार्टुन हेरिरहेको बालकको हातबाट एक्कासी थुतिन्छ रिमोट र लगाइन्छ समाचार। हेर्न बाध्य पारिन्छ सडक दुर्घटना जस्तो कहाली लाग्दो दृश्य। नहेरी सुखै दिइँदैन कार्यालयमै भ्रष्टाचार गरिरहेको कर्मचारीको अनुहार। सुन्न बाध्य पारिन्छ देश सिद्ध्याउने खेलमा लागेकाहरूको चर्को भाषण। हेर्न बाध्य बनाइन्छ अस्तव्यस्त सहरमा मान्छेको मोलमलाई। बुझ्न बाध्य पारिन्छ धर्मनिरपेक्षता र सङ्घीयता जस्तो जटिलता, चुनाव र सरकार निर्माण जस्तो जालझेल। मन नलागी नलागी टिभी हेर्दै गरेको बालकले जब देख्छ सडकबाट खस्दै गरेको गाडी र सीमाबाट फुत्किँदै गरेको देश, तब भन्छ कार्टुनमा जस्तो गाडी र देश भएको भए। जब सुन्छ भोकमरी र अजीर्ण सम्बन्धी समाचारहरू, मोटु पतलुको जोडी सम्झिन्छ। जब देख्छ धुर्त्याइले खरलप्पै निलेको समाज, कार्टुनको दुनियाँ सम्झिन्छ र मुसुक्क मुस्काउँछ। किन बुजुर्ग भनाउँदाहरू आफ्नो दिमागको उपयोग बालकमाथि गर्छन्? किन रम्न दिँदैनन् प्रकृतिको काखमा? किन खेल्न दिँदैनन् प्रकृतिसँग र फूल जस्तो दिमागमा पत्थर जस्तो विचारले ठुङ्छन्? प्रकृतिको काखमा निदाउने बेला मन्टेश्वरीको सजाय किन दिइन्छ? कसले बनायो बालक अट्ने स्कुल ब्याग? कसले डिजाइन गर्यो बालक किच्ने किताबको चाङ?
कसले बनायो बालक गुम्सिने चार दिवारको कोठा? कसले लेख्यो बालकका लागि अनुशासनको पाठ? तोते बोलीमै खोसिन्छ उसको चञ्चल स्वभाव र पढाइन्छ दुई दुना चारको हिसाब। हारेका सन्धिहरू अबोधको शिरमा बोकाइन्छ थाम्नै नसक्ने ऋणको बोझ र देखाइन्छ देशको दुखी अनुहार। गृह कार्य नगरे हाउगुजी आउँछ भन्दै भरिन्छ डर, जोगी आएर बोरामा लैजान्छ भन्दै मान्छेप्रति नै वितृष्णा जगाइन्छ। जाउलो लिटो खुवाउँदा हातमा छडी लिएर धम्क्याइन्छ अनि कल्पना गरिन्छ बुद्ध, सीता र शान्तिको। धन्यवाद।
कति राम्रो, तपाईँको स्वर नै पनि मिठो छ प्रज्वलजी, कविता पढ्नैको लागि बनेको जस्तो।
धन्यवाद,
अनि फेरि कविता पनि मिठो लेख्नुहुन्छ। पछिल्लो युवा छिमलमा राम्रा लेख्ने व्यक्तिहरू औँलामा गन्ने हो भने तपाईँ पर्नुहुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद दाइ।
तपाईँको त्यो कविता लेखनी आफैमा कविता लेख्ने मात्रै नभएर व्यक्तित्व पनि अलिकति प्रखर बोल्ने, खाँटी बोल्ने, जे पर्छ पर्छ भनेर बोल्ने खालको मान्छे हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
होइन दाइ, त्यो चाहिँ के लाग्छ भने जस्तै मैले मेरो कविता मैले मेरो बलबुताले, मलाई सिकाउनु भएका अग्रजहरूको ज्ञानले, उहाँहरूले भन्नुभएको मार्गनिर्देशनले र मैले भोगेको समाज, मैले देखिआएको अनुभवहरू, त्यहाँबाट चाहिँ मैले कविता लेखिरहेछु भने कोसँग चाकरी गर्नु, कोसँग डराउनु, होइन? किनकि म एउटा चाहिँ कर्मचारी भएर एउटा चाहिँ लौ हजुर भनेर पैँताला मोलेर लेखे त होइन नि त्यो त, होइन?
होइन,
कसैले राम्रो सजेसन दिन्छ अथवा कसैले आफूलाई राम्रो सोध्छ अथवा चाहिँ मेरो कुरा मैसँग आएर बरु नराम्रोसँग गाली गर्छ भने उहाँ मेरो एकदमै राम्रो मान्छे, तर मेरो कुरा गएर तेस्रो व्यक्तिसँग काटेर उसँग चाहिँ सम्बन्ध नराम्रो बनाउने मान्छे चाहिँ किन चाहियो त? त्यो चाहिँ मलाई स्पष्ट खाँटी दाई, मलाई कसैसँग म अहिलेसम्म तपाईँको कुरो गरेर मैले अन्त गरेर नराम्रो कुरो भनेको रहेछु भने मलाई यहीँ भन्नुहोस् ल, म भन्दिनँ।
खाँटी बोल्नुहुन्छ तपाईँ, तर मेरो नराम्रो भयो भने मलाई नै भनिदिनुहुन्छ।
बरु तपाईँको नराम्रो रहेछ भने दाइ आज हेरियानिर चाहिँ मलाई मन परेन, तपाईँलाई भन्दा त राम्रो भयो नि। तर उही नाटकमा एउटा लाइन चाहिँ मलाई एकदम मनपर्छ कि नाटक हेर्न थिएटरमा जाँदा राम्रो रहेछ भने अरूलाई भन्नुहोस्, नराम्रो रहेछ भने मलाई हामीलाई आएर भन्नुहोस् भने त्यो सब एकदमै राम्रो हो क्या, त्यो मलाई एकदम मनपर्छ दाइ, त्यो
हामीलाई हो, तपाईँ त्यसलाई फेरि पुरा मूल मन्त्रै बनाएर आफ्नो जीवनमा हिँड्नु भएको छ।
एकदम दाइ, एकदम एकदम
त्यसो हुँदा त कहिलेकाहीँ ठोकिन्छन् होला यो, किनभने एकदम चाकडी गर्नुपर्ने जमात छ नि त अहिले नेपालमा त।
ठोकिन्छ दाइ, एकदम दाइ। खै अब त्यो चाहिँ त्यो देखिरह होइन, अब त्यो पहिला उचाल्नेहरूले नै थेचार दिँदा रहेछन् होइन, कति अब साथ छुट्छन्। अब राम्रो गर्नको लागि चाहिँ म चाहिँ के चाहन्छु भने हामी कवितामा चाहिँ हामी मिलौँ, देश मिलोस् होइन, तपाईँ हामी विश्व बन्धुत्व भाइचारा। कविता लेख्दा चाहिँ शब्द चाहिँ त्यो, तर मान्छेको व्यवहार चाहिँ त्यो छैन भने चाहिँ किन लेखिरह होइन? त्यही भएर हाम्रो एउटा विमल निभा दाईको एउटा सरको एउटा कविता छ कि आजबाट म कविता लेख्दिनँ बरु लुगा धुन्छु भन्ने कविता छ कि होइन। त्यो भनेको त खास लुगा त बिम्ब बनेर आएको हो नि त, म बरु जे लेख्छु त्यो चाहिँ गरिनँ मैले, अब गर्छु बरु भनेर भन्नुभयो नि त। हामी विचारमा हामी लेख्दाखेरि चाहिँ लेख्ने, तर भन्न कल्पनाको उडान हो भने अर्कै कुरा होइन, तर व्यवहार पनि त हुनु पर्यो नि।
एउटा कविता फेरि सुनाउनुहोस् त, मलाई त कुरा सुन्दै टक्क परेर बसिरहेको छु तपाईँको।
हस्, एउटा कविता भन्छु दाइ, कविताको शीर्षक हो छी छी। कमोड जस्तो मगजमा को बसेर के भरेर गयो भर्खर, यस्तरी गनाएको गु हो कि गिदी? कानमा के हो त्यो जमेर बसेको, कानेगुजी या अटेरीपना? नाकबाट बगेको चिप्लो सिँगान हो कि तपाईँको स्वभाव? खिया लागेका दाँतहरू संक्रमणकाल हो कि आलस्य? लरबराइरहने लटपटिरहने तपाईँको व्यक्तित्व जस्तै र्याले जिब्रो कस्तो फोहोरी देखिएको, डम्पिङ साइट जस्तो भुँडीबाट कस्तो गनाउने श्वास निस्किएको, के को अपच हो यो, अजीर्ण या भ्रष्टाचार? झुसिला डकार काट्दै कता लाग्नुभयो चिप्रै चिप्राले भरिएका आँखा लिएर? को हो त्यो जसलाई तपाईँ काँध हालिरहनु भएको छ, कानुन या नुन? कस्तो लास जस्तै गनाएको शरीर किन कुहिनु भएको यसरी? धुनुहुन्न कहिले भित्री वस्त्र, धुनुहुन्न कहिल्यै भित्री वस्त्र? कस्तो ह्वास्स आयो, स्वप्न दोष हो कि छाडापना? ए हजुर, अर्को पटक भेट्दा यसरी छी भन्न नपरोस् है। धन्यवाद।
कति राम्रो। के हो शीर्षक?
छी।
छी।
हजुर हजुर, यो भयो होला दाइ, एक वर्ष जति भयो होला।
शीर्षक छीमा राख्नुभएको यो कहिले लेख्नु भएको थियो? के चिजले घचघचा आयो लेख्न?
यो चाहिँ जस्तै अब हाम्रो यो राजनीति, हाम्रो यो ब्युरोक्रेसी होइन, यो सबै कुरा मान्छेहरूको जस्तै प्रगतिवादी भनेका छन् होइन, मान्छेको व्यवहार त्यस्तो छैन, अनि मान्छे चाकडी चाप्लुसीमा छ, जिब्रो र्याले जिब्रो छ, यता नि लटपट्याएको छ उता नि लटपट्याएको छ, चिप्लो भसेको छ होइन, त्यस्तै त्यस्तै सोचेर नि लेखेको दाइ।
तपाईँ एकल कविता वाचनमा हुनुहुन्छ र एकल कविता वाचनमा आज मसँग लमजुङ घर हुनुभएका कवि प्रज्वल अधिकारी हुनुहुन्छ। कवि प्रज्वल अधिकारी 2072 सालदेखि कविता लेख्न थाल्नुभएको र 4 वर्षकै बीचमा लोकप्रिय हुनुहुन्छ। धेरैले उहाँका कविताहरू सुनेका छन्, हेरेका छन्, उहाँलाई चिनेका छन् र मैले केही दृष्टान्त मात्रै दिन्छु। राष्ट्रिय कविता प्रतियोगिता नेपाल प्रज्ञा प्रतिष्ठानले गरेको 2076 सालको प्रतियोगितामा तृतीय हुनुभएको छ उहाँ भने रोल्पामा गत वर्ष आयोजना भएको राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुनुभएको छ। मैले योभन्दा बाहेक पनि अरू पुरस्कारहरू केही पाउनुभएको छ कि प्रतियोगिताहरूमा भनेको त्यस्तो छ, तर म भन्न चाहन्न भन्नुभयो अघि उहाँले।
होइन दाइ, झ्याउ लाग्छ।
यो स्टुडियोमा सुरु गर्नुभन्दा अगाडि नै मैले सोद्धाखेरि उहाँले भन्न रुचाउनु भएन। एकदम मजाले प्रष्ट वक्ताका रूपमा मैले उहाँलाई चिन्छु। एकपटक फेरि मैले यो कुरालाई यहाँ दोहोऱ्याएँ। हाम्रो नेपालमा चाहिँ प्रज्वलजी हुन्छ नि, अलि नजिकका मान्छेलाई अलि एउटा कुरा गर्ने, अलि प्रशंसा भयो भने आफू खुसी पनि हुने, आलोचना भएपछि फेरि एकदमै गए गुज्रेकै हो भने जस्तै खेदी खेदी रहने।
हो, यस्तो छ दाइ। अहिले चाहिँ के छ भने जस्तै एउटा कसैले स्ट्याटस लेख्यो, एउटा कविता हाल्यो, त्यहाँ गर्ने कमेन्ट भनेको आहा गजब सुन्दर, त्योभन्दा अरू गर्न पाइँदैन दाइ, पाइँदै पाइँदैन।
पाइँदैन, एकदम ठिक हो,
त्यहाँनिर जस्तै हुन्छ नि त, जस्तै होइन कविता लेख्नेले एउटा सोचले लेख्न पाउँछ, त्यो जसले जसरी लेख्ने लेखेको त स्वतन्त्रता छ, तर पाठकलाई एउटा विचार आउन सक्छ यहाँनिर यो भइदिएको भए भन्ने।
स्वतन्त्रता छ।
अब त्यहाँनिर त्यो भनिदियो भने तैँले लेख्न त होइन, तर त्यो त होइन नि त। मेरो सोचाइ चाहिँ के हो भने हामी जसले कविता लेखे पनि हुन्छ, तर राम्रो कविता एउटा विश्व बजारमा पुर्याउँ, राम्रो कविता पुर्याएर ओहो नेपालीहरूले पनि खतरा कविता लेख्दा रहेछन् है भन्ने एउटा पुर्याउनु पाइयो भने त मेरो कविता पुगोस् या अरूको पुगोस्, अथवा चाहिँ मैले दुश्मन सोचेकैको पुगोस्, अथवा उनीहरूले मलाई दुश्मन सोचे मेरै पुगोस् होइन, तर कविता पुग्ने हो नि त। मान्छे पुग्नुभन्दा पहिला म चाहिँ कविता पुगुन् जस्तो।
पुग्नै आँट्यो भने पनि खुट्टा तान्ने प्रवृत्ति छ फेरि, अब मैले पाइनँ भनेर।
ए दाइ यहाँ त अब जस्तै अब यहाँ प्रतियोगितामा कविता पठाएन भने सक्दै सक्दैन, किन पठाउँथ्यो? प्रतियोगितामा पठाएर केही भइहाल्यो भने झागडे चाप्लुसी त्यसको मान्छे चाहिँ भइहाल्छ नि, भनेपछि यो दुनियाँमा सकिँदैन। तर म चाहिँ के चाहन्छु भने आफ्नो सुरले मेरो दिमागमा र मेरो हातमा चाहिँ बन्देज लाउन सक्दैनन्। त्यतिन्जेलसम्म मलाई लागेको कुरा र मलाई मन लागेको कुरा मैले लेख्नुपर्छ भन्ने कुरा म लेख्छु, तर मैले लेख्दै गर्दा अर्कोलाई हानि पुग्न भएन।
केही मान्छे चाहिँ साहित्यमा राम्रा पनि छन् फेरि है, असाध्यै राम्रा।
छन् दाइ, ओहो दाइ कति राम्रो कति राम्रो, कस्तो सौहार्द वातावरण होइन, उहाँहरूलाई भेट्दा चाहिँ केही कुरो सिकिहालिन्छ कि, एउटा शब्द मात्रै सुन्न पाए पनि जानिन्छ कि, हुनुहुन्छ नि त्यस्तो मान्छेहरू थुप्रै हुनुहुन्छ। सबै हामी चाहिँ अब नराम्रो भन्ने बानी परे हाम्रो आँखाले नै नराम्रो नराम्रो मात्रै देख्दै हिँड्ने हो, हिँड्न त होइन, तर राम्रोहरू नै धेरै हुनुहुन्छ, त्यस्तो चाहिँ हुनुहुन्छ।
एउटा कविता सुनौ प्रज्वल अब।
हस्, म एउटा कविता भन्छु, अतिथि देवो भव, यो कविता भन्छु।
अतिथि देवो भव।
तिमी आउनुको सट्टा मिक्का सिंहलाई पठाइदिएको भए हुने, उनी आएको भए ढिङ्का चिका गाएर हामीलाई अङ्ग्रेजी महिना सिकाएर त जान्थे। तिमीलाई थाहा छ नि अङ्ग्रेजीको महत्त्व कति छ। तिमी आउनुभन्दा रामदेव बाबालाई पठाइदिएको भए हुने, उनी आएको भए हामीलाई सास फेर्न सिकाउँथे। तिमी आयौ, हामीलाई ऐठन भयो। तिमी नआएर बरु आउनै नमान्ने उदित नारायणलाई गाली गरेर पठाइदिएको भए हुने। तिमीले नेपाली सिकेको खुसी भन्दा कैयौं गुणा दुःख त उसले नेपाली बिर्सेकोमा लागेको छ। तिमीलाई थाहा छ नि भाषाको महत्त्व कति हुन्छ। तिमी उतै बसेर पठाइदिएको भए नुन तेल र चामल हामी अगाउँथ्यौं। तिमी आयौ, हामीले हाम्रो पेट कटाउनु पर्यो। साँच्चै माया गर्छौ भने निकालिदिनु वर्षौंदेखि कोशीको थिचिएको घाँटीबाट हात। भनिदिनु सीमामा उभिएका तिम्रा जवानहरूलाई जति बेला पनि अरूकोमा नपस्नु भनेर। मुस्काइदिनु तिम्रो अनुहार हेरेर बसेका बन्दी सन्धितिर फर्केर। यति गर्न तिमी यता आउनै पर्दैन। तर हामीलाई थाहा छ तिमी मन्दिर चाहार्न पल्केको मुसा हौ, जसलाई भगवान मानेर पुज्दा पुज्दै लडाइदिनेछ एक दिन हाम्रो स्वाभिमानको गजुर। तिमी आउनु भन्दा त पठाइदिनु पशुपति दर्शन कुरेर बसेका बाआमाहरू, तिमीलाई मन लागे हुकुम गर्नु, एउटा पशुपति उतै बन्नेछ, तिमीले त हुकुम गर्ने हो। तिमी आयौ, तिमी आयौ, हामीले देख्यौं हाम्रा मालिकहरूको चाकरीपन, जुन हामीलाई धेरै शरम लाग्यो। तिमी आयौ, हामीलाई हाम्रै शासकहरूले नाकाबन्दी गरे, जुन हामीलाई असह्य भयो। तिमी आउँदा दिनरात बज्ने साइरनहरूले हाम्रा नानीहरू निदाउनै सकेनन्, जसले हामीलाई पीडा दियो। बिन्ती छ, बिन्ती छ, मिल्छ भने अब नआउनु यता, आइहाल्यौ भने पनि सम्झिनु। तिमी कसैको दास भएर बाँचिरहँदा आफ्नो शासन आफै गरेर हाँसिरहेथ्यौँ हामी।
आयो भने पनि चुपचाप आउनु र चुपचाप जानु स्वागत छ। केही नचाहिँदो गर्न लाग्दा सम्झिनु, यदि इतिहासको खलातीमा वीरताको श्वास हालेर स्वाभिमानको गोलले अर्जाबेको स्वतन्त्रताको खुकुरीमा नालापानीको पानीले पाइन हाल्यौं भने हामीले सो खुकुरीले के के चिनाल्छ। धन्यवाद।
कति राम्रो, एकदमै मिठो कविता सुनिरहन मन लाग्यो। अतिथि देवो भव, नाम नभनिकन तपाईँले सबैले बुझ्ने गरी लेखिदिनु भएको छ।
हजुर हजुर,
सम्भवतः कविताको सबभन्दा ठुलो खुबी पनि यही नै हो। हामी आज एकल कविता वाचनमा कवि प्रज्वल अधिकारीसँग छौँ। लमजुङमा उहाँ जन्मनु भएको हो। तपाईँ एकल कविता वाचन अच्युत घिमिरे बुलबुल युट्युब च्यानलसँगै विभिन्न रेडियो स्टेसनबाट एकैसाथ सुनिरहनु भएको छ।
एकल कविता वाचन।
एकल कविता वाचनमा तपाईँलाई फेरि स्वागत छ। एकल कविता वाचन तपाईँ अच्युत घिमिरे बुलबुल युट्युब च्यानलसँगै विभिन्न एफएम स्टेसनबाट एकैसाथ सुन्ने गर्नुहुन्छ र एकल कविता वाचनको आजको अङ्कमा मैले लमजुङका कवि प्रज्वल अधिकारीलाई लिएर आइपुगेको छु। कवि प्रज्वल अधिकारीको परिचय मैले सुरुदेखि नै दिइरहेको छु। नेपाल प्रज्ञा प्रतिष्ठानले २०७६ सालमा आयोजना गरेको राष्ट्रिय कविता प्रतियोगितामा तृतीय हुनुभयो उहाँ र रोल्पामा भएको गत वर्षको राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुनुभएको छ। लमजुङका प्रज्वल अधिकारी कविलाई म फेरि स्वागत गर्छु एकल कविता वाचनमा।
धन्यवाद दाइ।
प्रज्वलजीको कुरा सुनाऊ कि कविता सुनाऊ हुन्छ मलाई त प्राय। को को हुनुहुन्छ घरमा तपाईँको?
मेरो बुवा मम्मी हुनुहुन्छ, गाउँमै हुनुहुन्छ।
हजुर,
यहाँ चाहिँ म अनि मेरो मिसेस अनि भाइ बुहारी र चाहिँ मेरो 1 महिनाको सानो छोरा पनि छ भर्खर।
ए बच्चा भर्खर, बधाई छ तपाईँलाई।
हजुर हजुर, धन्यवाद दाइ।
ए छोरा हुनुभएको छ।
हजुर,
अनि श्रीमती पनि कविता लेख्नुहुन्छ?
लेख्नुहुन्न उहाँको र मेरो चाहिँ पढाइ चाहिँ एउटै हो, तर उहाँ चाहिँ लेख्नुहुन्न, अरू नै काम गर्नु।
लेख्नुहुन्न। हजुर, यहाँ काठमाडौँ बसाइ कहाँ छ?
मेरो किर्तिपुर भत्केपाटीमा दाइ।
ए भत्केपाटीमा बस्नुहुन्छ।
हजुर हजुर।
तपाईँको वातावरण कविताको अलिकति कुरा गरौँ कि जस्तो लाग्यो मलाई।
ए त्यो वातावरण कविता चाहिँ त्यो साउथ युकेले आयोजना गरेको। त्यति बेला विजय इतान दाईहरू उहाँहरू भन्ने केही थाहा थिएन मलाई। अनि हाम्रो नवीन प्यासी एकजना कवि भाइ छन्, उनले चाहिँ दाइ यस्तो यस्तो प्रतियोगिता हुँदो रहेछ दाइ कविता लेखौँ भने पछाडि, अनि म लगन खेलमा उसले मलाई भने पछाडि, अनि त्यही दिन बेलुका चाहिँ मलाई त्यो कविता आयो, सहरले गुमाएको प्राकृतिक पेन्टिङ भन्ने कविता हो त्यो। अनि त्यो लेखेर पठाएँ। त्यस पछाडि चाहिँ मेरो कविता दोस्रा भएछ। अनि त्यस पछाडि पुरस्कार लिनलाई चाहिँ हामी बिएफबिएफ गोर्खा रेडियो छ नि त्यो, त्यहाँ गएर पुरस्कार पनि त्यहीँबाट विजय ध्वज सरहरू को कोले, अनि त्यहाँ हाम्रो विजय दाई अनि स्वप्निल स्मृतिहरू हुनुहुन्थ्यो, उहाँहरूले दिनुभयो।
बिएफबिएस रेडियो, हजुर हजुर हजुर
अनि त्यस पछाडि चाहिँ विजय दाईसँग एकदमै राम्रो सम्बन्ध भयो, आफ्नै दाजुभाइ जस्तो है। आजभोलि पनि कुरा भइरहन्छ।
हजुर हजुर
अनि उहाँले ल यस्तो यस्तो किताब निक्लिँदैछ बुलबुल पब्लिकेसनबाट भने पछाडि चाहिँ म एकदम खुसी भएको थिएँ।
हजुर हजुर।
अनि पछि ल यस्तो किताब निक्लिसक्यो, अब एउटा कार्यक्रम गर्नुपर्छ भनेपछि अनि हामीले आराधना क्याफेमा मैले आयोजना गरेर, हो हजुर नै जानुभएको थियो।
तपाईँले आयोजना गर्नुभएको थियो त्यो कार्यक्रममा म पनि सहभागी भएर आएको भएर मलाई याद छ।
अनि त्यस पछाडि मैले नै कार्यक्रम पनि मैले नै चलाएको थिएँ, तपाईँको अगाडि मैले चलाएको थिएँ त्यो दिन पनि होइन, त्यो
होइन, त्यसो भन्न मिल्दैन त, आफ्नो आफ्नो विशेषता। तपाईँको आवाजको ओजन देखेर म यहाँ प्रभावित भइरहेको छु अघिदेखि लिएर।
होइन, अनि त्यो दिन पनि भनेको थिएँ मैले हजुरलाई, उहाँ हुनुहुँदा अलिकति गाह्रो चाहिँ हुन्छ, त्यो गरेको थिएँ। अनि अब फेरि 2020 पनि हुँदैछ इको कविता नेपालमा, उहाँहरूले उतैबाट एउटा अस्ति नै प्रेस विज्ञप्ति पनि निकालिसक्नु भएको छ, त्यसको बारेमा पनि सल्लाह हुँदैछ।
हजुर हजुर हजुर
2020मा अप्रिलमा हुन्छ होला सायद त्यो, यहीँ काठमाडौँमा एउटा इको कविता कार्यक्रम ठुलै कार्यक्रम गर्ने योजना छ, हेरौँ के के हुन्छ दाइ।
हजुर। अनि तपाईँले अरू लेख्ने विषयवस्तु के छनौट गर्नुहुन्छ? म यसमा लेख्छु यो दायरामा भन्ने हुन्छ कि हुँदैन त्यस्तो?
त्यस्तो केही हुँदैन दाइ, त्यस्तो केही हुँदैन। तर के हुन्छ भने उही अब कसैलाई आघात चोट भन्न मतलब ढुङ्गालाई पनि चोट पुर्याउनु भएन भन्ने लाग्छ मलाई चाहिँ। कसैलाई पनि चोट पुर्याएर ढुङ्गा आफ्नो उसको अस्तित्व ढुङ्गा हो त उसलाई किन हेपेर लेख्ने होइन,
प्रहारै गर्नु पर्यो नि प्रवृत्तिलाई गरिन्छ, व्यक्तिलाई होइन।
गर्ने हो होइन व्यक्तिलाई। अनि त्यो व्यक्तिलाई त गर्नु नै भएन। कोही मान्छे आफू जन्मिँदाखेरि अथवा उसले गरेको काम आफ्नो आफ्नो गर्ने हो, सबै मान्छे एउटै एकनासको भयो भने त के मजा आएर होइन। त्यो भएर विषयवस्तु छनौट चाहिँ हुँदैन। तर मेरो त हरेक विषयमा हुन्छ दाइ कविताहरू चाहिँ।
अब कुन विषयको सुनाउनुहुन्छ?
एउटा म एक दुईवटा छोटो कविता सुनाउँछु है, नहेरिकन सुनाउँछु।
आहा, नहेरिकन हो मजाले।
एउटा कविता सुनाउँछु सुरुमा, शीर्षक वैराग्य।
वैराग्य,
बिहानै आमाको फोन आयो, मैले भने आमा यता ठिकै छ, त्यता कस्तो छ? आमाले भन्नुभयो यता पनि ठिकै छ बाबु। मन खिन्न भयो, न मैले साँचो बोलेँ न आमाले। धन्यवाद।
कति मिठो वैराग्य।
वैराग्य न आमाले।
न मैले साँचो बोले न आमाले।
यो चाहिँ अब होइन, जहिले पनि फोन गर्दा मम्मी के छ भने होइन ठिकै छ भने, तर ठिक कतै छैन कि, देशै ठिक छैन त कहाँ ठिक छैन, यो देशमै ठिक छैन।
एकदम कमन हो। हो।
अब एउटा अर्को सुनाउँछु, एउटा छाउगोठ।
हजुर,
एक दिन च्याउले रुँदै भन्यो, ऊ र म सँगै छिरेका थियौँ यो अँध्यारो कोठामा, ऊ त्यहीँ मरी, म उसको छातीमा उम्रिएँ। धन्यवाद।
मलाई फेरि सुन्नु मन लाग्यो।
यो छाउगोठ।
त सानो कविताको विशेषता नै यही हुँदो रहेछ है।
एक दिन च्याउले रुँदै भन्यो, म र ऊ सँगै छिरेका थियौँ यो अँध्यारो कोठामा, ऊ त्यहीँ मरी, म उसको छातीमा उम्रिएँ।
बाफ्रे, अब पो काँडा उम्रियो, मैले बुझ्दै बुझेन छु नि अघि नै। तेस्रो पनि छ।
हजुर, एउटा छ माखो शीर्षकको कविता। एउटा माखो यताउता उडिरहेछ र दुर्गन्ध फैलाइरहेछ। म मार्न खोजिरहेछु, सकिरहेको छैन। मेरो हातमा बन्दुक छ, तर पनि असमर्थ छु म। यति बेला ऊ मेरो देशको निधारमा गएर बसेको छ।
हट, मेरो निधार तनक्क भयो। कहिलेकाहीँ यो छोटा कविताहरूले चाहिँ कविता नबुझ्नेहरूलाई सुनाउँदा पनि उनीहरूलाई सिकाउँ सिकाउँ जस्तो जोस आउँदो हो जस्तो लाग्छ मलाई। तपाईँले त्यस्तो अनुभव गर्नुभएको छ कतै?
हुन्छ दाइ, त्यो छोटो चाहिँ कस्तो हुन्छ नि, कहिलेकाहीँ हरेक मान्छेसँग कविता चाहिँ छ, तर कविताको क्राफ्ट हुँदैन होइन सबैसँग। जस्तै मसँग नि त यो घर यसरी बनाउने भन्ने मेरो दिमागमा आइडिया त छ नि, तर मलाई चाहिँ त्यो इन्जिनियरिङ गर्न आउँदैन नि त, क्राफ्ट होइन, त्यस्तो हुन्छ।
आइडिया छ नि त।
तर छोटो कविता कहिलेकाहीँ के हुन्छ भने मान्छेलाई सानो भावना आइरहेको हुन्छ कहिलेकाहीँ, अनि कसैले सानो कविता भन्ने त ए यति पनि कवितामा चाहिँ हुँदो रहेछ।
हो,
जस्तै हामीले इङ्ग्लिसमा चाहिँ सानो सानो कविताहरू जस्तै सेपरेसन भन्ने, the red wheel ब्यारो भन्ने होइन, यस्तो यस्तो सानो सानो कविता पढ्दाखेरि चाहिँ ए यति सानो पनि हामी त कविता त ठुल्ठुलो मात्रै हुन्छ होला जस्तो लाग्ने। अनि त्यहाँ चाहिँ होइन अब हेड वाटर्स भन्ने कविता सानो छ, तर तिनीहरूले चाहिँ गहिरो के कहाँ कहाँ पुर्याएर भनेर आएका छन् भनेपछि छोटो गरी पनि कहिलेकाहीँ चाहिँ क्राफ्ट मिलाएर ट्याक्क पारेर लेख्यो भने हुँदो रहेछ भन्ने चाहिँ हुन्छ।
त्यति त्यो मतलब तेज शक्ति कति हुन्छ है कवितामा। कहिलेकाहीँ हुन्छ नि त्यो साँझको, मलाई थाहा छैन तपाईँ पिउनुहुन्छ पिउनुहुन्न, म त्यो प्रश्नमा जान्न पनि, तपाईँको व्यक्तिगत कुरा भयो।
हजुर हजुर
साँझमा पिउनेहरूको ग्रुपमा यसो बस्दाखेरि कहिलेकाहीँ ए प्रज्वल कविता सुनाउन, सुनाउनुहोस् न, सुनाउ न भन्ने तपाईँको लेभलको साथीहरू, त तिमी तपाईँ सबै वर्गकाले कहिलेकाहीँ भनेर तपाईँ छोटो कविता सुनाउनु पाउनु भएको छ?
हजुर हजुर छ दाइ, त्यस्तो त ठाउँहरू थुप्रो छ दाइ, त्यसरी सुनाएको पनि छु होइन। तर त्यो माहौल भनेको फेरि अर्कै माहौल हो त्यहाँनिर होइन, अलि चिच्याएर अलि बुझाउनु पर्यो, नबुझिदिन सक्छ कसै कसैले होइन, उसले नसुनिदिन सक्छ, कहिलेकाहीँ तिनचोटि पनि भन्नुपर्छ, चारचोटि मैले सुन्ने फेरि पनि भन्न सक्छ।
अलि चिच्चाएर भन्नु पर्यो। हो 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 हो
त्यो चाहिँ फेरि साथीभाइ हो नि त, साथी भनेको त
हो। होइन, मैले चाहिँ यो कहाँनिर लोभ गरेँ भने कहिलेकाहीँ कविता नबुझेका वा कवितामा रुचि नभएका अथवा कवितामा नलागेका मान्छेहरूलाई चाहिँ यस्तो खालको कविता सुनाइदिएपछि ओहो म पनि कविता लेखौँ क्यारे जस्तो जोस आउला कि।
हो, त्यो चाहिँ हुन्छ दाइ, म पनि लेख्छु भनेर। जस्तै अब कवितै नलेख्नेहरूले कविता लेखेको उदाहरणहरू पनि छन् होइन। जस्तै कसैमा कोही मान्छेले ओहो यो ठ्याक्क आमा बाको कविता कस्तो राम्रो कविता, म पनि लेख्छु है मेरो बा आमालाई भनेर उहाँहरूले पनि कविता, त्यो चाहिँ मजा हो नि त।
हो
मलाई चाहिँ कस्तो मजा लाग्छ, मेरो घरभन्दा उतापट्टिको एउटा मान्छे जसले जिन्दगीमा कविता लेखेन, कविताको कुनै कार्यक्रममा जाँदैन, कविता पढ्दैन, त्यसले नि कुनै कविलाई चिन्छ नि, मलाई यस्तो आनन्द आउँछ क्या दाइ।
हो, मैले यही कुरालाई ल्याउन खोजेको।
हो, यस्तो आनन्द आउने कि त्यो भनेको के भने ओहो कुनै दिन मलाई पनि चिन्ने दिन आउँछ होइन। कसैले सोध्छ नि दिनेश अधिकारीलाई चिन्नुहुन्छ, भेट हुन्छ, आमा यो मान्छेले नि भनेपछि चाहिँ कुनै दिन मेरो नाम पनि आउला, ओहो कविताको चाहिँ जनमानसमा कविता पुग्यो भने पछाडि त खुसी नै लाग्छ हो नि।
मान्छेको लोभ नै त्यसमा हुन्छ है, लेख्ने कविको त लोभै त्यसमा हुन्छ।
हो, आजभोलि हेर्नु न माहौल राम्रो छ नि दाइ, कति राम्रो छ।
छ छ
जस्तै काठमाडौँमै अथवा चाहिँ विदेश जाने कार्यक्रमहरू गर्ने, अनि यो अब मोफसलदेखि लिएर चाहिँ कार्यक्रमहरू हरेक ठाउँमा अब रोल्पाले त्यत्रो कार्यक्रम गर्छ, अस्ति भर्खर यहाँ इलाममा त्यत्रो महोत्सव भयो, अहिले दाङमा एउटा चाहिँ मिनी लिटरेचर भनेर अब हुँदैछ होइन कार्यक्रमहरू।
हो,
यो चाहिँ एकदमै राम्रो कुरा हो दाइ, प्लस पोइन्ट हो।
यो प्लस पोइन्ट, सकारात्मक कुरा हो।
र यसले चाहिँ के दिन्छ भने एउटा 16 वर्षको बच्चा नकारात्मक कुराहरू हेरेर अथवा पोर्न हेरेर अथवा के हेरेर त बिताएन नि त, एउटा किताब पढ्छ अथवा केही कुरो लेख्छ, लेख्दाखेरि एउटा सकारात्मक कुरो लेख्छ, दिमाग ब्रेन वास हुन्छ, राम्रै कुरा हो नि दाइ।
बिताएन।
मलाई चाहिँ एकदम मजा लाग्छ।
कति मिठो, कति प्रखर कुरा गरिरहनु भएको छ तपाईँले। अब एउटा कविता सुन्छु म र कुरालाई फेरि जोड्छु।
हुन्छ दाइ, म एउटा कविता सुनाउँछु, अहिले चाहिँ मोबाइलबाट सुनाउँछु दाइ है।
हजुर।
एउटा कविता लेखेको छु मैले, विज्ञापनहरू भन्ने कविता। राति 8 बजेको समाचार सुरु भएको छ, राति 8 बजेको समाचार सुरु भएको छ। समा थापा आफ्ना तेजिला आँखा र ओझिलो आवाज लिएर उपस्थित भइसकेकी छन्। प्रमुख समाचारमा उनले भनिन्, आमाको दुध बच्चाको लागि अति लाभदायक, नेपालीको औसत आयुमा WHO को ध्यानाकर्षण, नेपालीले खेलकुदमा खासै प्रगति गर्न सकेन, नेपाली युवाहरू खाडी जाने क्रम बढ्दो, नेपालीहरूमा कुपोषणको दर बढ्दो, महिलाहरूले आफूहरूलाई हेपेको भन्दै आन्दोलन। यति भनेर उनले भनिन्, अब विज्ञापनको पालो।
विज्ञापनमा आयो, आमाको दुध भन्दा ल्याक्टोजिनमा सम्पूर्ण भिटामिनको मिश्रण पाइने भन्दै आमाको दुध पिएको बच्चा भन्दा ल्याक्टोजिन खुवाएको बच्चा बलियो, तेजिलो र फुर्तिलो। सो विज्ञापन सकिने बित्तिकै अमिताभ बच्चन आएर भने, डाबर च्यवनप्रास दिनौँ प्रयोग गर्नाले रोगहरूबाट टाढा राख्छ र तपाईँको औसत आयु बढाउँछ। त्यसपछि आए पारस खड्का र सागर थापा। आक्कल जुक्कल एक दुई छक्का हान्ने खड्काले डाबर ग्लुकोज पिए र लगातार छक्का वर्षाए। थापाले रेडबुल पिएर धमाधम गोल हाने। लगत्तै आयो, लगत्तै आयो नेपालमै रोजगारीको पूर्ण अवसर भन्दै मान्छे ठग्ने कम्पनीको भद्दा विज्ञापन। यसपछि आए दीपकराज गिरी, जसले सिमेन्टको बोरामा छोएर बलिया 4-5 जनालाई देब्रे हातले पन्जा लडाएर जिते। अन्त्यमा निशा अधिकारी, मेरो भोकले मलाई सगरमाथा चढायो, तपाईँको भोक के भन्दै चाउचाउ देखाइन् र सबैलाई बेवकुफ बनाइन्। यति बेलासम्म टिभी कोठा सुनसान भइसकेको छ। सुत्ने कोठामा श्रीमतीले श्रीमानलाई सराप्दै भन्दैछिन्, जाबो खाटबाट खस्ता यति आत्तिनुपर्छ? भर्खर टिभीमा हरिवंश आचार्य 5 तला माथि राखिएको रिजालको ट्याङ्कीबाट खस्ता कस्तो हाँस्दै निस्किए। ए समाजी, यति सुन्दरी हुनुहुन्छ, बरु कुनै सुन्दरी बनाउने क्रिमको विज्ञापन खेल्नुहोस्। तपाईँले भन्न लाग्नुभएको पुरा समाचार सुन्ने कोही छैन। धन्यवाद।
कति राम्रो, बाफ्रे, तपाईँले त कसरी बनाउनु भएछ यो कविता, एकदम सही कुरा, यथार्थ कुरा।
यो चाहिँ मैले विज्ञापन जस्तै मलाई कस्तो मन नपरेको भने त्यो अब निशा अधिकारीजीले सगरमाथा चढाएर आउनुभयो त्यत्रो ठुलो होइन, उहाँको भोकले चाहिँ सगरमाथा चढायो अरे।
विज्ञापन शीर्षकमा
हाम्रो भोक भनेको चाहिँ चाउचाउ होइन नि त होइन, उहाँको भोक सगरमाथा चढ्ने, हाम्रो भोक नि चन्द्रमा छुने होला। उहाँ मेरो भोकले मलाई सगरमाथा चढायो, तपाईँहरूको भोक के भने चाउचाउ देखाउनुहुन्छ।
विज्ञापनका स्क्रिप्टमा चाहिँ हामी एकदमै राम्रो बनाउँछौँ भन्दा भन्दै कता लगिरहेछौँ सोसाइटीलाई।
कति राम्रो होइन त? अब आमाको ल्याक्टोजिनको विज्ञापन देखाएर चाहिँ आमाको दुध पिएको भन्दा तपाईँको बच्चाले आमाको दुध मात्रै खान्छ, हेर्नु न ल्याक्टोजिन खाएको भनेर देखाइन्छ, त्यसले त बिल्कुल नकारात्मक असर पुर्याउँछ नि त।
तपाईँ कहिलेकाहीँ कुनै स्कुलहरूमा, कलेजहरूमा पनि कविको रूपमा, मोटिभेटिभ स्पिकरको रूपमा जानुभएको छ?
गएछु दाइ, म धेरै कलेजहरूमा गएको छु। काठमाडौँको म लगभग सबै कलेजमा गएको छु, म सबैमा गएको छु सायद।
कस्ता कुरा राख्नुहुन्छ तपाईँले त्यहाँ?
त्यहाँ गयो भने त मैले त मोटिभेसनल कुराहरू नै गर्छु दाइ होइन। तपाईँहरूलाई के बन्न मन लाग्छ त्यो चाहिँ बन्नुहोस्, तर असल त्यही बन्नुहोस्, ठ्याक्कै जे मन लाग्छ त्यो। जस्तै मान्छे अहिले के छ, हुइम छ, त्यो अहिले ग्रेड के के आउँछ त्यसमा टन्न लिएर आए पछाडि साइन्स पढिहाल्ने इच्छा हो होइन, अथवा दायाँतिरको साथीले साइन्स पढ्छु भनेर साइन्स पढ्छ कि होइन, अथवा बाआमाको करकापले पढ्छ कि उसको। यो कुरामा चाहिँ मलाई इन्डियामा भारतमा चाहिँ अलिकति फरक लाग्छ, किनकि बच्चा सानैदेखि हार्मोनियम समातेर बस्यो भने उसलाई चाहिँ होइन गीततिर गायक बनाउनेतिर लगाउँछन् रुचि अनुसार।
रुचि अनुसार लगाइन्छ।
हाम्रोमा चाहिँ के छ भने बच्चा जन्मिने बित्तिकै मेरो एउटा सोच, यसलाई म इन्जिनियर बनाउने हो। अब हामी दसैँमा टिका लगाउँदैमा चाहिँ पाइलट, इन्जिनियर, डक्टर बनेछ भने एउटै मान्छे तिनवटा त कसरी बन्थ्यो होला होइन नि एकैचोटि। हामी आशिषै त्यसरी दिइरहेको हुन्छौँ हामीहरूले चाहिँ।
हो हो,
अनि म चाहिँ त्यसरी दिन्छु, तपाईँहरूलाई के बन्नुमा, तपाईँ अहिले भन्छ नि मान्छे नेपाली पढ्नुहुन्न, तपाईँ नेपाली नै पढेर चाहिँ पिएचडी गरेर तपाईँ एकदमै राम्रो प्रखर नेपालीको शिक्षक हुनुहोस् अथवा नेपालीको ज्ञाता हुनुहोस् त किन काम छैन होइन? के कुराको काम छैन रे यहाँ?
कति राम्रो यस्ता खालको कुरा तपाईँले राख्नुहुन्छ।
हजुर
त्यसमा मैले चाहिँ त्यो विज्ञापनपछि याद आयो कि तपाईँ जस्तो मान्छेले त अलिकति बोल, तपाईँको त्यो चेतनाको कुरा गरेको मैले।
हो होइन, म सिए त्यो चैतन्यमा पढाउँदा, चैतन्यमा मैले काउन्सिलरको काम गर्दाखेरि चाहिँ म काउन्सिलिङमै मोटिभेसनलकै रूपमा चाहिँ काठमाडौँका विभिन्न
तपाईँले कहाँ कहाँ के केमा काम गर्नुभयो अलिक सुन्न मन लाग्यो मलाई त, अघि धेरै सोधिनँ।
मैले सुरुमा दाइ ब्याचलर पढ्दाखेरि चाहिँ मैले एउटा टेक्सटाइल कम्पनीमा काम गरेँ। त्यहाँ चाहिँ त्यो जस्तै कपडाहरूको यस्तो हामीले लगाउने कपडाहरूको चाहिँ र मेटेरियलहरू आउँछ, अहिले पनि छ त्यो चौधरी ट्रेडर्स भनेको कुलेश्वरमा छ, त्यहाँ काम गरेँ।
हजुर
त्यस पछाडि मैले एउटा दुई तिनवटा इन्स्टिट्युटहरूमा चाहिँ ट्युसन पढाएँ। अनि त्यस पछाडि मैले काम गरेँ गार्मेन्टमा पनि काम गरेँ मैले, अनि चैतन्य इन्स्टिट्युटमा काम गरेँ। अनि मैले अहिले गरिरहेको काम चाहिँ अस्ति भर्खरबाट छोडेको मैले सर्वोत्तम खबर भन्ने एउटा विकली साप्ताहिक पत्रिका निक्लिन्थ्यो, त्यो यसमा चाहिँ म सम्पादक थिएँ।
हजुर,
अनि अहिले अस्ति भर्खर चाहिँ मैले त्यसबाट छोडिदिएर अहिले चाहिँ म यत्तिकै छु दाइ।
अहिले राइट now चाहिँ खाली हुनुहुन्छ।
अहिले चाहिँ खाली छु।
जस तपाईँको मलाई काम पनि सुन्नु मन लाग्यो र तपाईँको त्यो मलाई मोटिभेसन त अझ मन पर्यो कि तपाईँले त्यसरी विज्ञापनमा तपाईँले ल्याउनु भएको चेतना, तपाईँले जुन कुरालाई बुन्नुभयो नि ल्याएर एउटा कविको रूपमा जे नै रूपमा आए पनि त्यो समाजमा दिने सन्देश त हो नि हामीले, होइन?
हजुर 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 हो हो नि हो नि हो नि।
अर्को कविता विज्ञापनपछि फेरि सुन्न मन लाग्यो मलाई अब।
हस्, म एउटा कविता सुनाउँछु। कविताको शीर्षक हो आशिष।
आशिष।
बन्नु अरू सबै बन्नु, तर नबन्नु कमिला जत्तिको लोभी र मौरी जत्तिको बेवकुफ। हुनु अरू सबै हुनु, तर नहुनु बलिका लागि तयार बोको र ब्वाँसो जत्तिको धूर्त।
बस्नु जसरी सुकै बस्नु, तर नबस्नु सन्तानबाट दूर र बाबुआमाबाट टाढा। खानु सबै थोक खानु, तर नखानु गल्ती गरेर बाआमाको र अपराध गरेर सन्तानको कसम। गर्नु मन लागेको गर्नु, तर नगर्नु देश दुखाउने कर्म र ईश्वर रुवाउने व्यवहार। यस्तै यस्तै आशिष पाएको मैले गाउँबाट फर्किने बेला सकिन गाडी चढाउन बस पार्कसम्म आएकी आमाको अनुहार हेरेर उनको आँसु पुछ्न सकिन। म सहर जाँदिन आमा भनेर गमलङ्ग अँगालो हाल्न सके त केवल हेरिरहन उनी आउँदा उनको अघि अघि आएको र उनी फर्किँदा उनको पछि पछि गएको कुकुर। धिक्कार छ मलाई, म त्यो कुकुर जत्तिको पनि हुन सकिन। सकिन गोबर फाल्दै गरेका बाको हात धोइदिएर अब यो जिम्मा मेरो भयो भन्न सके त केवल बुढा हातले सकि नसकी दोएको भैँसीको दुध घट घट पिएर घरबाट निस्कन। धिक्कार छ मलाई, म त्यो भैँसी जत्तिको पनि हुन सकिन जो बाल्टीको आवाज सुन्न साथ पग्रिन्छे। आजभोलि म नजिक भएर पनि सँगै हुन नपाएको भैँसीको माउपाडो जस्तो केवल आशाका तरेलीहरूमा अल्झिएको छु। धन्यवाद।
कति राम्रो। कवि प्रज्वल अधिकारीसँग छौँ हामी एकल कविता वाचनमा। लमजुङमा जन्मनु भएको प्रज्वल अधिकारी, तपाईँलाई कविता सङ्ग्रह निकालौँ जस्तो त भएको छैन?
त्यस्तो होइन, अब निकाल्नुपर्छ भन्ने सोच चाहिँ आएको छ, अब कलेक्सनहरू यताउता गर्नुपर्छ भन्ने सोच चाहिँ आएको छ। तर मलाई चाहिँ के लाग्छ भने आउँदाखेरि चाहिँ मेरो बलबुताले भ्याएसम्मको राम्रो आओस् भन्ने चाहिँ सोच छ। अब आफूले नसकेको त
कविता लेखेर धेरै सचिन जानुभयो होला है?
धेरै चिनजान भयो दाइ। यो त कस्तो लाग्छ भने कहिलेकाहीँ त नचाहँदा नचाहँदै एउटा उत्पात पाएँ जस्तो हुन्छ मलाई चाहिँ, किनकि कहाँको कहाँको साथीसँग भेट हुन्छ, कुराकानी हुन्छ होइन। मेरो कविता सुनेर वाह, कविता सुने पछाडि चाहिँ कसैले आहा भन्नु त सबैभन्दा ठुलो पुरस्कार हो नि त होइन।
हो हो,
कविताले के दिने हो र? कविताले सरकार परिवर्तन गर्न त सक्दैन, तर कविताले चाहिँ यो भइरहेछ भन्न सक्छ होइन।
सक्दैन।
त्यो हुँदा चाहिँ अब विभिन्न ठाउँहरू घुम्न गयो, विभिन्न अब भनौँ न दुर्गमदेखि सुगमदेखि त्यहाँको परिवेश, त्यहाँको बाआमा गाउँ हेऱ्यो, ओहो मेरो गाउँ नि यस्तै हो, यहाँ पनि बुढा बाआमाहरू मात्रै हुनुहुन्छ होइन। कविता लेखेर चाहिँ हो यो 3-4 वर्ष मान्छेले भन्छन् नि होइन, के हुन्छ लेखेर, के हुँदैन लेखेर भन्छु कि म।
देश दुनियाँ देखिन्छ, विभिन्न मान्छे भेटिन्छ।
यति शब्द लेख्या त हो नि, शब्द लेखेको भरमा तपाईँको र मेरो कुरा कहिले हुन्थ्यो होला त्यो नलेखेर म एउटा कुनै चाहिँ गार्मेन्ट कम्पनीको मालिक भएको भए त कुरा त हुँदैन थियो होइन।
हो, हुँदैन थियो। हजुर हजुर,
त्यो हिसाबले चाहिँ मलाई यो मान्छेसँग मान्छेको सम्पर्क चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
कति राम्रो, प्रष्ट, एकदम प्रष्ट विचार, प्रष्ट वक्ता भन्छु म प्रज्वलजीलाई।
होइन दाइ, अब आफूलाई मन लागेको कुरो भन्नलाई पनि डराउने हो नि त होइन।
अब एउटा कविता सुन्ने समय छ प्रज्वलजी, एउटा कुन सुनाउने त अब?
हस्, म एउटा कविता सुनाउँछु। कविताको शीर्षक हो चित्र बनाउने कवि। यो कवितामा तपाईँले एउटा सनकी कवि भेट्न सक्नुहुनेछ जो यति बेला कविता लेख्न छोडेर चित्र बनाउँदैछ। ल हेर्नुहोस् न, ल हेर्नुहोस् न, उसले आमाको निधारको रातो टिकोलाई निधारमा नराखेर ट्राफिक सिग्नलको खम्बामा लगेर राखिदियो र जिन्दगीको जाम लामो पारिदियो। आमाको गलाको मङ्गलसूत्रलाई हथकडी जस्तै बनाइदियो। आमाको धोतीको फेरो मजेरीको खम्बामा लगेर बेरिदियो र भन्यो, हामीहरू उत्तराधुनिक समयमा छौँ। अर्को अचम्मको हरकत, हातमा माइक समातेका बा बनायो, एउटा ठूलो तुलमा महिला दिवस देखायो र देखायो बाको दिमागभित्र मडारिरहेका हिंस्रक चित्रहरू। गरिबीलाई उसले केही गरेन, गरिबीलाई उसले केही गरेन, मालाले छोपिएको मान्छे बनायो, जसको बनायो चम्किलो अनुहार, भव्य महल, सुकिला पोसाक, मिठो आहार, अलौकिक विहार, आकर्षक ठाँटबाँट र भन्यो चित्रकलाको अर्थ सिधा हुँदैन। युद्धलाई उसले यति भयानक देखाइदियो कि सुनसान गाउँको एउटा घरमा सकि नसकी गोठमा किलो ठोक्दै गरेका वयोवृद्ध, पिँढीमा अचेत पल्टिरहेको सन्तान, त्यही सन्तानको स्याहार गर्न खटिरहेकी आमा, सानो घर, घर वरिपरि पहिरो, आँगनमा वर्षाको भलले बनाएको गल्छेडो। के देखाउन खोजेको होला उसले, के देखाउन खोजेको होला उसले? चल्लालाई चारो खुवाउँदै गरेको ढुकुर बनायो, त्यसको सिधा माथि उडिरहेको गिद्ध बनायो र नजिकै देशको नक्सा बनायो। उसले बनायो आमाको काखबाट उठेर कागजको हवाई जहाज बनाउँदै गरेको बालक, उसको हातबाट उडेको जहाज, सोही जहाजसँगै उडेको बालक मन र नफर्किएका बालक र जहाज पर्खिरहेका बाआमा। के बुझाउन खोजेको होला उसले? रगताम्य चेलीको स्केच सपाट बनायो रगताम्य बनाउनेको स्केच भने रगताम्य बनाउनेलाई नै बनाउन छोडिदियो, जसले बनायो आफ्नो धुमिल अनुहार र बनाइदियो त्यही अनुहारले अपराधी खोजिरहेको दृश्य। यस्ता विभिन्न चित्रहरू एउटै बसाइमा बनाएको उसले आफ्नो चित्र भने एउटै बनाएन र सबै पेन्टिङहरूको मुनि लेखिदियो डेथ अफ the author. धन्यवाद।
कति राम्रो। मलाई यति राम्रो कविता सुनेर यो क्रम रोक्नै मन थिएन, कुराकानीको क्रम पनि कति कुराकानी गर्न अझै मन थियो। म फेरि केही समय पछाडि केही महिनामा तपाईँलाई अर्को श्रृङ्खलामा ल्याउँछु पनि। रोल्पामा भएको राष्ट्रिय कविता प्रतियोगितामा तपाईँ गत वर्ष प्रथम हुनुभयो। २०७६ साल यो वर्ष नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको कविता प्रतियोगितामा तृतीय हुनुभयो। लमजुङमा जन्मिनु भएको प्रज्वल अधिकारीसँगको यो बसाई धित नमर्दा नमर्दै अब समय सकिएकोले मैले बिट मार्दैछु। हाम्रो कार्यक्रम र कुराकानी सुनिसकेपछि कसैले सम्पर्क गर्नु पर्यो भने तपाईँलाई कसरी गर्ने?
मलाई चाहिँ अब फेसबुकमा मेरो नाम चाहिँ प्रज्वल अधिकारी नै छ, इङ्ग्लिसमा प्रज्वल अधिकारी। फोन गर्दा पनि हुन्छ 9841003708, 9841003708, यसमा फोन गर्दा पनि हुन्छ।
सजिलो नम्बर रहेछ 9841।
र अरू कुरा त अब फेसबुकमा भेट भए पछाडि भइहाल्छ।
हस् प्रज्वलजी, धेरै धेरै धन्यवाद तपाईँलाई हाम्रो कार्यक्रममा आउनुभयो। यो अब एकदमै नयाँ जस्तै छ मेरो लागि, 10, 11, 12 एपिसोड मात्रै भयो युट्युबबाट जान थालेको। यसमा चाहिँ तपाईँ सहभागी भएर बसिदिनु भयो, आफ्नो यति राम्रो कविताहरू सुनाइदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद दाइ। अब यो युट्युबमा गएको भन्ने थाहा पाएदेखि नै म नि एक्साइटेड थिएँ। तपाईँसँग भेट्न पाउनु नै मेरो लागि ठुलो कुरा हुन्छ, किनकि त्यो आवाज, त्यो काम होइन, किनकि अनि त्यस पछाडि तपाईँले एउटा मेरो गजललाई चाहिँ गजल बनाइदिनु भएको थियो होइन। अनि त्यस पछाडि हाम्रो भेटघाट अनि यस्तै यस्तै अलि आफूभन्दा सिनियरहरूसँग भेटेर अथवा जुनियरै भए पनि राम्रो कुरा सुन्न पायो भने केही राम्रो कुरा सिकिने हो, जानिने हो, जानेर कहिले सकिन्छ र भेट्न पाएँ, धेरै खुसी लाग्यो दाइ। धन्यवाद।
हस् त, हामी लमजुङका प्रज्वल अधिकारी, कवि प्रज्वल अधिकारीसँगै आजको एकल कविता वाचनबाट मलाई प्रविधिमा सहयोग गर्ने साथी ममता केसी र म प्रस्तोता अच्युत घिमिरे पनि बिदा हुन्छौँ। नमस्कार, शुभ समय।
एकल कविता वाचन।